नमस्कार। अहिले देउवा एमाले समीकरण बनिसकेपछि एउटा भूराजनीतिक सन्दर्भमा एउटा भ्रमित कुराहरू फैलाउन खोजिँदैछ। जस्तो उनीहरूले अहिले कस्तो कुराहरू चाहिँ फैलाउन खोजेका छन् भने यो विशेष त एमाले वृत्त र दरबार हत्याकाण्ड गराउने दरबार वरिपरिको मण्डली गिरोह, यो जो धार्मिक रूपमा साईबाबा, इस्कोन, राधे राधे, हरे राम हरे कृष्ण बोकेर हिँड्छ, यो खालको जो एमसिसी गिरोह अर्थात् एसपिपी गिरोह, जो नाजीवादी गिरोहहरूले अहिले बजारमा चलाउने हल्ला के छ भने नेपाल सानो राष्ट्र भएको हुनाले चिनियाहरूले उनीहरूको चाहिँ के भन्दा मुख्य कुरा व्यापार हो। त्यसैले व्यापारको लागि संसारको सबैभन्दा धेरै जनसङ्ख्या जो अहिले चिनलाई पनि उछिनिरहेको छ भारत हो र नेपालमा चाहिँ उसको त्यति ठुलो इन्ट्रेस्ट छैन, चाख छैन भन्ने खालको चाहिँ एउटा भ्रम अहिले यो भ्रम चाहिँ फैलाइरहेका छन्। र यो भ्रम विगतमा दिल्लीमा बसेर चिनको जासुसी गर्ने, मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराको नाममा चिनको जासुसी गर्ने यो पुष्पलाल स्कुलिङका पात्रहरूले पनि यो भ्रम चाहिँ के भन्दा फैलाउने गरेका छन्। त वास्तविकता त्यस्तो चाहिँ होइन। जस्तो वास्तविकता त्यस्तो किन होइन भन्दाखेरि जस्तो शीतयुद्ध कालमै हेर्ने हो भने जब 17 सालमा राजा महेन्द्रले 17 साल पौष 1 को कदम चाल्नुभयो, 18 सालमा नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरको नेतृत्वमा दुर्गानन्द झालाई अगाडि सारेर महेन्द्रलाई हत्या गर्ने योजना गराइयो र दुर्गानन्द झा मार्फत नेपालको जनकपुरमा राजा महेन्द्रले भ्रमण गरिरहनु भएको समयमा जुन बम प्रहार भयो, त्यो बम प्रहार सुवर्ण शमशेरको नेतृत्वमा दुर्गानन्द झाले गर्नुभएको थियो। त्यसपछि 19 सालमा चीनका रक्षा मन्त्री मार्शल चेङ्गी काठमाडौँमै आएर नेहरूलाई थ्रेट दिनुभएको थियो, होइन? र त्यसले नेपालको भूराजनीतिमा अब चिनिया चाक छैन अथवा चीन एउटा व्यापारिक राष्ट्र हो र उसले भारतको बजारलाई नहेरेर चीनलाई हेर्दैन भन्नेहरू यो वास्तवमा कम्युनिस्ट आवरणमा हुन् या राष्ट्रवादको आवरणमा भएका जो राजा वीरेन्द्रको हत्या गर्ने दरबारको वरिपरिको गिरोह हो, त्यो भनेको पश्चिमा गिरोह हो। वास्तविकता किनभने तथ्यहरूले त्यो चाहिँ देखाउँदैन। जस्तो यिनीहरूले अहिले सबैभन्दा बढी दरबार र विशेष गरेर यो पश्चिमा दरबारको पश्चिमा गिरोहले अहिले कहाँनिर हिट गरिरहेछ भन्दा नेपालमा 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलनपछि जुन रूपमा राजतन्त्र विस्थापन भयो, त्यति बेला चिनिया राजदूतले जुन क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिनुभयो, चिनिया राजदूतले क्रेडेन्सियल दिनुभन्दा पहिला युरोपियन मुलुकका 3 जना राजदूत र बेलायती राजदूत, मलाई लाग्छ करिब 4 जनाले त्यो क्रेडेन्सियल चिनले के गर्छ भनेर हेरिरहेका थिए र अन्त्यमा चिनले गिरिजाप्रसाद कोइरालाले दियो। त्यो दिइसकेपछि यिनीहरूले अहिले के भन्दा चिनले चिनको राजतन्त्रप्रतिको हेराइ के हो भन्नु, चिनको राजतन्त्रप्रतिको हेराइ के हो भन्दा साम्राज्यवाद विरोधी एजेन्डाको जगबाट चिनको राजतन्त्रप्रतिको हेराइ हो। चाहे त्यो महेन्द्रलाई हेर्ने दृष्टिकोण होस् या वीरेन्द्रलाई हेर्ने दृष्टिकोण होस्। वीरेन्द्रलाई त पटक पटक दरबारमा भएको अमेरिकी घेराबाट अलग हुन र कम्बोडिया मोडलमा जानको निमित्त चिनले सुझाइरहेको थियो। सायद जियाङ जमिनसँगको 1.5 घन्टाको वार्तालापपछि राजा वीरेन्द्रले केही कदम चाल्दै हुनुहुन्थ्यो। त्योभन्दा पहिला नै दरबारको वरिपरिको गिरोहले दरबार हत्याकाण्ड गरायो र राजा ज्ञानेन्द्र त्यही गिरोहभित्रबाट एकछिनलाई राजा बन्नुभयो, होइन? एकछिनलाई उहाँ राजा बन्नुभयो। जस्तो मैले इक्जाम्पल लिएँ, राजा मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो र उहाँको मन्त्री परिषदमा परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो र रमेशनाथ पाण्डेलाई चीन पठाउन लाग्दाखेरि नेपालको चिनिया दूतावासले फ्याक्स नै गरेको थियो, किनभने यो मान्छेलाई चाहिँ चिनमा चाहिँ नपठाऊ, हामी चाहिँ खुलेर कुरा गर्न सक्दैनौँ भनेपछि त्यति बेला मन्त्री परिषदको उपाध्यक्ष कृतिनिधि विष्ट हुनुहुन्थ्यो। कृतिनिधि विष्टको चिनसँग राम्रो सम्बन्ध थियो, जसले भारतीय चेकपोस्ट महेन्द्रको समयमा भारतीय चेकपोस्ट हटाउनु पनि भूमिका चाहिँ खेल्नुभएको थियो। कृति बाबुलाई नपठाएर चिनिया दूतावासले फ्याक्स गर्दा गर्दै पनि रमेशनाथ पाण्डेलाई पठाइयो। मैले केही दिन पहिला शास्त्रदत्त पन्तको अन्तर्वार्ता लिएको थिएँ। उहाँले नेपालमा रको चलखेल पुस्तक लेखिसकेपछि त्यो पुस्तकको अन्तर्वार्ता जुन नेपाल टेलिभिजनले लिएर गएको थियो, त्यति बेला रमेशनाथ पाण्डेले, जो उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, नेपाल टेलिभिजनमा गएर डाक्टर शास्त्रदत्त पन्तको अन्तर्वार्ता रोक्नुभएको कुरा शास्त्रदत्त पन्त आफैले चाहिँ के भन्दा यो मेरै पर्सनल युट्युब च्यानलमा अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसैले कस्ता मान्छेलाई राजाले परराष्ट्र मन्त्री बनाउनु भएको थियो। फेरि अर्को के थियो भन्दा रमेशनाथ पाण्डे राजाका मुख्य सचिव पशुपति भक्त महर्जनका अत्यन्त घनिष्ठ मित्र हुन्। र अर्को कुरा पनि डाक्टर पन्तले व्यक्त गर्नुभएको छ। उहाँ त्यति बेला त दरबारकै कर्मचारी हुनुहुन्थ्यो। मैले दरबार हत्याकाण्ड सम्बन्धी केही लेख्न थालेको, मुख्य सचिवले के भन्नुभयो भने दिपेन्द्रले हत्या गर्यो भन्ने एक लाइन चाहिँ लेख्नु होला, अरू तपाईँको आफ्नो कुरा भयो भनेपछि यो योजनाबद्ध थियो। त्यसले रमेशनाथ पाण्डे जस्तो पात्रलाई चीनमा पठाएर राजाले जुन कूटनीतिक लबिङ गरेर खोज्नुभयो, जुन विश्वास गर्न खोज्नुभयो, त्यसको परिणाम किन रमेशनाथ पाण्डे त भियतनाम वारमा नेपालबाट चार्टर हेलिकप्टर रिजर्भ गरेर लैजाने एकमात्र पात्र हो। भनेपछि भियतनाम वारमा अमेरिकी साम्राज्यवादले हमला गर्दाखेरि नेपालबाट चार्टर हेलिकप्टर रिजर्भ गरेर लैजाने एकमात्र पात्र हुन् उनी। के भन्दा अमेरिकन इन्डियन घेराका मान्छे हुन् भन्ने कुरा त कुनै विमति रहेन। त त्यस्तो पात्रलाई जो विश्वास गरेर राजाले अन्तर्राष्ट्रिय कूटनीति लबिङ गर्नुभयो, एउटा त्यसको चाहिँ परिणाम पनि हो। त्यसैले अहिले जुन खेलमा मण्डली वृत्त र एमाले भित्रको यो रातो मण्डली वृत्त, जस्तो अहिलेको एमाले के हो भन्दाखेरि मदन भण्डारीको देशभक्तिपूर्ण आन्दोलन अथवा सीपी मैनालीले स्थापना गर्न खोजेको एउटा कम्युनिस्ट विचारधारा मार्फतको देशभक्तिपूर्ण आन्दोलनलाई महाकाली सन्धिमा भगाएर यो राष्ट्रघाती गिरोह, विद्या पनि त्यसैमा हुन्, विद्या पनि महाकाली सन्धिको पक्षधर नै हुन्। अब यहाँ हामीले विद्या या ईश्वर पोखरेललाई फरक रूपमा हेर्न किन जरुरी छैन भन्दा केही दिन पहिला ईश्वर पोखरेलले अब 84 सम्ममा काङ्ग्रेस र एमाले कसैसँग पनि सहमति गरेर चाहिँ नि चुनाव चाहिँ नलड्ने र के भन्दा उनले पनि शङ्कर पोखरेलले जस्तै घुमारो रूपमा दुई दलीय व्यवस्थाको उनले पक्षपोषण गरे। यो देश काङ्ग्रेस र एमालेको वृत्त होइन। म एमालेका गुन्डाहरूलाई भन्न चाहन्छु, एमालेका एनजिओ आइएनजिओमा छोरी श्रीमती लगाएर कम्युनिस्ट आवरणबाट यो देश विरुद्ध चाहिँ घात गर्दै आएका लठैतहरूलाई भन्न चाहन्छु, यो देश तिम्रा बाउको वृत्त चाहिँ होइन, यो देश काङ्ग्रेस र एमालेको वृत्त चाहिँ होइन। यहाँ काङ्ग्रेस र एमाले मिल्दैमा के भन्दा यहाँ चाहिँ अरू कोही रहँदैनन् भन्ने जुन दिवा सपना हो, त्यो दिवा सपना त्यो सपनामा मात्र सीमित हुन्छ। राजनीति मजाक कुरा होइन। बीपी कोइरालाको यस्तै अहङ्कार थियो 15 सालमा, जसको परिणाम 17 साल आयो। र अहिले जो एमाले विरुद्ध र मण्डली विरुद्धबाट, यो मण्डली र एमाले फेरि एउटै हो, यो तपाईँहरूले यसलाई फरक रूपमा हेर्नुहोला। फ्राइडवादी बीपी काङ्ग्रेस, मण्डलीहरू र रातो कलरको एमालेहरू यो एउटै खालका हुन्। यिनीहरू देख्दा ब्यानर यिनीहरूको फरक देखिए पनि यिनीहरूको केन्द्र चाहिँ एउटै हो। र त्यो होइन, जस्तो चिनियाहरूको के भन्छ उनीहरूले व्यापार हेर्छन्, बिजनेस हेर्छन्। जस्तो अब उनीहरू के भन्दा नेपाल जस्ता साना राष्ट्रहरूलाई उनीहरूले हेर्दैनन् भन्ने कुरा होइन। त्यो 1990 अगाडि 19 सालमा मार्शल चेङ्गीले नेहरूलाई दिएको थ्रेट नै तपाईँ हाम्रो अगाडि काफी छ। जस्तो अहिले भर्खरै मालदिभ्सकै कुरा गरौँ। मालदिभ्स जनसङ्ख्यामा 5 लाख जनसङ्ख्या भएको देश हो। तर जब मालदिभ्सले बिआरआई कार्यान्वयन गर्यो, मालदिभ्सले बिआरआई कार्यान्वयन गरेपछि जो मालदिभ्समा भारतीय सेनाहरू थिए, मालदिभ्सको राष्ट्रपतिले ल 90 दिनभित्र भारतीयहरूले आफ्नो सेना लैजाउन् भनेर के भन्दा थ्रेट दिनुभयो। बिआरआईको कार्यान्वयनपछि मालदिभ्स भारतीय घेराबाट बाहिर निस्केको छ। त्यसैले त्यो होइन। जस्तो मालदिभ्समा के व्यापार थियो, मालदिभ्स त नेपाल जति जनसङ्ख्या भएको पनि नेपालको त करिब 3 करोड छ, मालदिभ्सको त जम्मा 5 लाख जनसङ्ख्या हो होइन। भनेपछि यो अहिले जो एमाले र मण्डली विरुद्धका मान्छेहरूले यो भ्रम फैलाएका छन्, त्यो भ्रममा चाहिँ तथ्यता छैन। जस्तो अब इन्डियनहरूको एउटा छ, इन्डियनहरू अहिले लुक इस्ट पोलिसी, उनीहरूले एउटा लुक इस्ट पोलिसी भन्ने चाहिँ बनाएका छन् र त्यो लुक इस्ट पोलिसी मार्फत चिनलाई घेरा हाल्ने, अमेरिकी सहयोगमा चिनलाई रोक्ने त्यो एउटा भारतीय रणनीति हो। त्यसलाई इन्डियनहरूले लुक इस्ट पोलिसीको नाम दिएका छन् र त्यो रणनीति अन्तर्गत अहिले इन्डियनहरू दक्षिण एसियामा जो इन्डियनहरूको चिन विरुद्धको एउटा पोलिसी हो, त्यो उनीहरूको त्यो लुक इस्ट पोलिसी अन्तर्गत इन्डियनहरू क्रियाशील छन्। र यो लुक इस्ट पोलिसी हिन्द प्रशान्त रणनीतिको पार्श्व रणनीति हो र यो हिन्द प्रशान्त रणनीतिसँग जोडिन्छ। यसलाई सहज रूपमा हामीले चाहिँ के कसरी बुझ्न सक्छौँ भने भारतीय जो अहिलेको कूटनीति चालबाजी छ त्यसले हाम्रो चाहिँ के भन्दा क्षेत्रीय एकतालाई होइन, त्यसले क्षेत्रीय विभाजन र द्वन्द्वलाई निम्ताइरहेको छ। जस्तो भारत अहिले सार्कको विरुद्धमा गएको छ र उसले के भन्दा बिमस्टेकलाई अगाडि बढाउन चाहेको छ, जहाँ बिमस्टेकमा पाकिस्तान छैन होइन, पाकिस्तान अहिले के भन्दा चिनसँग नजिक छ। त्यसो भएको हुनाले इन्डियनहरू दक्षिण एसियामा यो चिनलाई रोक्ने इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत उनीहरू जुन खेल्न खोजिरहेका छन्, यसले इन्डियनहरूलाई अमेरिकन कित्तामा चाहिँ पुर्याइरहेको छ। र यो इन्डियनहरूको यो पोलिसीको कारण नै अहिलेको दक्षिण एसियाको द्वन्द्व हो। दक्षिण एसियामा पश्चिमाहरूले जुन खेल्ने प्लेटफर्म पाएको छ त्यो इन्डियनहरूकै यो लुक इस्ट पोलिसी को परिणाम हो। तर अब अर्को समस्या चाहिँ इन्डियनहरूको के छ भन्दा उनीहरूले रसियनलाई पनि छोडेर जान चाहिँ सक्दैनन् त, किन भन्दा इन्दिराकालमा जो सुरक्षा सम्झौता भयो धेरै टेक्नोलोजीहरू इन्डियनहरूको के भन्दा रसियन टेक्नोलोजी छ, त्यसकारण उनीहरूले रुसलाई पनि पुरै सम्बन्ध विच्छेद गरेर जान चाहिँ नसक्ने अवस्था छ। र अहिले त अब आरएसएस र मोदीको बिचमा कन्फ्रन्टेसन आइसकेपछि त मोदी अब रुस गएर पुटिनसँग उनले जुन गला मिलाएका छन्, सायद नरेन्द्र मोदीले समीक्षा गरेको हुनसक्छ, किनभने अब धेरै पश्चिमाहरूसँग निकट भएर गइयो भने भारत टुक्रिन पनि सक्छ भन्ने पनि मोदीलाई चाहिँ लागेको हुनसक्छ। किनभने मोदी योभन्दा अगाडिको दुई कार्यकाल यसरी चाहिँ जानुभएको थिएन, यसरी उहाँले रुससँग सम्बन्ध चाहिँ अगाडि बढाउनु भएको थिएन। र अर्को के हो भन्दा भारतले चिनलाई हिन्द महासागरमा घेरा हाल्नका लागि जस्तो मालदिप्सलाई लडाकु हेलिकप्टर र युद्धपोतहरू सहयोग गरेर क्षेत्रीय युद्धको मोर्चा बनाइरहेको थियो। जस्तो नेपालमा पनि त्यही नीति चाहिँ अहिले उनीहरूले चाहिँ अपनाएका छन्। यो अहिलेको ओली देउवा समीकरण यो जुन बनेको छ अमेरिकी पोलिसी अनुसार बनेको छ, यो ठिक मालदिप्सको मा जुन रूपमा भारत यो इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत आइरहेको थियो, भारतको इन्डिया लुक इस्ट पोलिसीभित्र अमेरिकनहरू ले रको सहयोगमा अहिलेको यो समीकरण चाहिँ बनाएका छन्। त्यसले यो अहिले ओली, विद्या या ईश्वर पोखरेल यो यिनीहरू एकै ठाउँ छन् र यो बुझ्न जरुरी छ है, किनभने हामीलाई के लागेको थियो भने विद्याको राष्ट्रपति हुँदाको भूमिका र विद्याकै समयमा जो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो र चिन नेपाल रणनीतिक साझेदारीको हस्ताक्षर विद्याकै कार्यकालमा भएको थियो, त्यो पोलिसी अनुसार विद्याको राजनीतिक भूमिका छ कि भन्ने चाहिँ जो हामीलाई थियो पछिल्लो चरणमा त्यो चाहिँ देखिँदैन। किनभने विद्या, ईश्वर पोखरेल र केपी ओली यो ठ्याक्कै एउटै पोलिसी अन्तर्गत छन्। यो अहिले भू राजनीतिमा यिनीहरू अहिले ठ्याक्कै एकै ठाउँ आइपुगेका छन् र यिनीहरूमा भिन्नता छैन। र यिनीहरूको अहिलेको रणनीति भनेको यो ओलीले अहिले भ्रम दिइरहेका छन् र उनले एमाले वृत्तका के साथीहरूलाई पनि भनिरहेका रहेछन्, हामी के भन्दा मैले चाहिँ पहिला चिनियाहरूसँग सम्बन्ध बिगारेँ, म अहिले त चाहिँ बिगार्न चाहन्न भनेर उनले जो भनेर भ्रम दिएका छन् त्यो भ्रममा चाहिँ नपर्नुहोस्। किनभने ओली भनेको मदन भण्डारी हत्याकाण्डपछि उदय भएको र करिब करिब दुई तिहाईको सरकार नेकपाको हुँदा उनलाई बिआरआई कार्यान्वयन गर्ने अवसर थियो। त्यो समयमा पनि उनले बिआरआई के भन्दा कार्यान्वयन गर्न रोके। त्यति मात्र होइन, उनले नेकपा नै विभाजन गराए र उनले अहिले अब यसमा त के भन्दा पुष्पकमल दाहाल पनि राम्रो मान्छे त होइनन् उनी, होइन? किन भन्दाखेरि अब युएसएड आइडीको कर्मचारी नाटक मञ्चन चाहिँ के भन्दा यता र उता गरे पनि उनले पनि के भन्दा पश्चिमा पोलिसीभन्दा बाहिर त थिएन। तथापि पछिल्लो चरणमा जुन रूपमा वाम समीकरण एउटा बनेको थियो, त्यो वाम समीकरण तोडेर ओली फेरि अमेरिकी कित्तामा पुगेका छन् र उनले अहिले यो अमेरिकी कित्तामा बसेर एउटा भ्रम दिन चाहिँ खोजिरहेका छन्। त्यो भ्रममा चाहिँ नपर्नु होला, किनभने ओली जस्तो धूर्त, ओली जस्तो फटाहा र ओली जस्तो अराजनीतिक पात्र चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ भेटाउन सक्नुहुन्न। किन भन्दा नेकपाको जति बेला एमाले र माओवादी एकीकरण नहुँदै उनीहरू गठबन्धन चुनाव लडे, वामपन्थी गठबन्धन भएर चुनाव लडे, करिब दुई तिहाईको सरकार आयो। त्यो समयमा प्रचण्ड ढलफल गर्दाखेरि उनी रसुवाको नाकामा गएर यहाँबाट रेल लुम्बिनीसम्म लैजाने हो भनेर उनले चिनिया कार्ड खेले। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
र त्यही ओलीले बालुवाटारभित्र भारतीय खुफिया एजेन्सीको चिफलाई भेटेर नेकपा विभाजन गराए। त्यसले यो ओलीको कुरामा विश्वास गर्ने कुनै पनि आधार छैन र यो अमेरिकी रणनीति अनुसार अहिले बनेको छ। र अहिले एमालेभित्र के लगिएको छ भने अहिले यही लगिएको छ, एमालेभित्र अहिले चिनको नेपालमा चाहिँ धेरै इन्ट्रेस्ट छैन। उनीहरूको के भन्दा मुख्य कुरा व्यापार हो। अहिलेको चिन भनेको व्यापारलाई हेर्छ र उनीहरूको बजार चाहिँ भारत हो, नेपाल चाहिँ त्यस्तो बजार होइन। यो नितान्त गलत हो। किनभने यो नितान्त गलत किन हो भने भर्खरै मालदिप्स बिआरए कार्यान्वयन हुने बित्तिकै जो मालदिप्स मार्फत भारत इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत चिनलाई जस्तो मालदिप्स, श्रीलङ्का, नेपाल यो खालका देशहरू मार्फत जुन अमेरिकनहरूले भारत मार्फत जुन रणनीति अपनाएका थिए, मालदिप्स त्यसबाट अलग भएको छ, श्रीलङ्का त्यसबाट अलग भएको छ, पाकिस्तान त्यसबाट अलग भएको छ र बङ्गलादेश अहिले अलग हुँदैछ। अनि त्यस भएको हुनाले अहिले बङ्गलादेशमा जुन खालका द्वन्द्वहरू सिर्जना भएका छन् त्यो पश्चिमाहरूले चाहिँ त्यो द्वन्द्वहरू सिर्जना चाहिँ गरिरहेका छन्। र उनीहरूले अहिले नेपाल, भुटान त अब सुरक्षा र परराष्ट्र चाहिँ भारतकै भएको भयो, उनीहरूकै पोलिसी घेराभित्र छ। उनीहरू अहिले ओली देउवा समीकरण मार्फत नेपालमा केन्द्रित छन्। त्यसैले जुन भारतले चिनलाई हिन्द महासागरमा घेरा हाल्नका लागि मालदिप्सलाई जुन लडाकु र युद्धपोतहरू सहयोग गरेर युद्धको मोर्चा बनाइरहेको थियो, त्यसबाट मालदिप्स आउट भएको छ र मालदिप्सले बिआरए कार्यान्वयन गरेर भारतलाई आफ्ना सेना लैजान भनिसकेको छ र भारतले आफ्ना सेनाहरू फिर्ता गरिसकेको छ। र 5 लाख जनसङ्ख्या भएको मालदिप्समा त चिनको चाख छ भने 3 करोड जनसङ्ख्या भएको नेपालमा के भन्दा चिनले व्यापार हेर्छ र नेपालमा चिनको कुनै चाख छैन भन्ने जुन अहिले यो प्रचार प्रसार विशेष गरेर मण्डली वृत्तबाट र एमाले वृत्तबाट भएको छ, त्यो कुराहरू कहीँ पनि किन भन्दा मेल खान जाँदैन। हामीले भर्खरकै मालदिप्सलाई हेर्न सक्छौँ। त्यस्तै भारतले सेसेल्स र मरिसस जस्ता सामरिक महत्त्वका टापुहरूमा पनि आफ्नो फौजी अखडा बनाउनका लागि उसले चाहिँ सहमति जुटाइसकेको थियो। जस्तो अफ्रिकी मुलुक मडागास्करमा सैन्य अखडा स्थापित गरेर मोजाम्बिक च्यानललाई उसले चाहिँ के भन्दा परिचालन गर्न चाहिँ भारतले सहयोग गरेको थियो। जस्तो चिनलाई घेरा हाल्ने बहानामा जो अमेरिकी रणनीतिसँग एकता कायम गर्दै भारतले ब्रिटिसकालीन उपनिवेशवादलाई बढावा दिन खोजिरहेको छ, तथापि अब अहिलेको आरएसएस र मोदीको कन्ट्राडिक्सनबाट जुन रूपमा मोदी पुटिनसँग पुगेका छन्, अब यसपछिको बदलिँदो भू राजनीति के हुन्छ त्यो हेर्न चाहिँ बाँकी छ। किनभने यो मोदीकै कार्यकालमा भएका घटनाहरू हुन्। यी अमेरिका, जापान र अस्ट्रेलियासँग सैन्य सहयोगका लागि रणनीतिक सम्झौता गरेर हिन्द महासागरीय रिङ क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न पनि भारत के भन्दा चुकेको थिएन। यो मोदीकै कार्यकालमा चुकेको थिएन। तिनै मोदी अहिले पुटिनसँग गला मिलाउन गएका छन्। यो उनको के भन्दा बाध्यता, बदलिँदो विश्व भू राजनीति, चीन रुस रणनीतिक साझेदारी र भारतको सुरक्षा, जो सैन्य सुरक्षामा रुसी टेक्नोलोजी जुन छ इन्दिराकालको, त्यो टेक्नोलोजीको बाध्यताले अहिले पुटिन बाध्य भएर अहिले मोदी बाध्य भएर पुटिनसँग गला मिलाउनु पुगेका हुन्। यो के भन्दा सजिलो गरी पुगेका होइन, किनभने योभन्दा अगाडि हिन्द प्रशान्त रणनीति अन्तर्गत होस् या इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत होस्, मोदी अमेरिका किताबमै मोदीले चाहिँ काम गरिरहेका थिए। यो अवस्थामा अहिले जो नेपालमा ओली र देउवा जो गठबन्धन बनेको छ, यो गठबन्धन इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत नै बनेको हो। हामी चाहिँ यसमा चाहिँ धेरै हामीले यसलाई चाहिँ धेरै कोणबाट चाहिँ हेर्न जरुरी छैन। यो इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत अहिले बनेको देउवा ओली गठबन्धन हो। यो गठबन्धनलाई अब अहिले इन्डियनहरूको समर्थन छैन भन्ने कुरा होइन। यो जो एमाले क्याम्पबाट यो नक्कली राष्ट्रवादको आवरणमा यो ओलीलाई राष्ट्रवादी देखाउनलाई गरिएको प्रचार प्रसार हो। यो भारतीय खुफिया एजेन्सी र इन्डियनहरूको यसमा पूर्ण रूपमा सहयोग छ र भारत डबल खेलिरहेको छ, किनभने एकातर्फ ऊ इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत चीनलाई घेरा हाल्ने रणनीति अन्तर्गत खेलिरहेको छ र यो बीआरआई रोक्न सकिन्छ कि भन्ने योजना अन्तर्गत अहिलेको गठबन्धन बनाइएको हो। किनभने बीआरआई अगाडि बढिरहेको थियो, चीनसँग बीआरआई सम्बन्धमा छलफल चाहिँ भइरहेको थियो र अब बीआरआईका धेरै विषयहरू बाँकी पनि थिएनन्। अगाडि बढिरहेको अवस्थामा एकाएक यो समीकरण बदलियो, त्यो पनि मध्यरातमा बदलियो र यो समीकरण बन्नुमा बीआरआईसँगकै टकराव हो। र अहिले ओलीले जुन दुईजना सल्लाहकारहरू उनले राखेका छन्, जस्तो विष्णु रिमाल र योभन्दा पहिला ओली प्रधानमन्त्री हुँदा अर्थमन्त्री बनाइएका युवराज खतिवडा, यी दुइटै पश्चिमाका खतरनाक अनुचरहरू उनले सल्लाहकार बनाएर राखेका छन्। तिनी युवराज खतिवडा हुन् जसले एमसिसीको म्याद सकिसकेपछि पनि पटक पटक थप्ने गर्दै आए र अन्ततः एमसिसी संसदबाट के भन्छ पारित गर्ने अवस्थामै पुर्याए र त्यो पात्र हुन् युवराज खतिवडा, उनलाई नै उनले सल्लाहकार राखेर अगाडि आएका छन्। र ओली अमेरिकी किताबाट एकदम डरलाग्दो गरी खेल्न खोजिरहेको छ र अब इन्डियनहरूले पनि के भन्दा आफ्नो इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत ओली जस्तो कम्युनिस्ट आवरणको, किनभने अब यो महाकाली सन्धिमै एक्सपोज भइसकेको पात्र हो। धेरैले भन्दै थिए जति बेला नाकाबन्दी थियो त्यति बेला हामीले ओलीले केही गर्छ कि भन्ने चाहिँ अपेक्षा राख्न स्वाभाविक थियो। त्यति बेला केही साथीहरूले भन्दै थियो यो इन्डियन इन्टेलिजेन्स एजेन्सीको तलब बुझ्ने यो पात्र इन्डियाको विरुद्ध जान सक्छ र भन्ने प्रश्न त त्यति बेला धेरै साथीहरूले उठाएका थिए। आखिर उहाँहरूले बुझाइ के भन्दा सत्य रहेछ भन्ने कुरा अहिले आएर ओलीले चाहिँ पुष्टि गरेका छन्। त्यसैले यो इन्डिया लुक इस्ट पोलिसीलाई इन्डियनहरूले कूटनीति सफलताको रूपमा चाहिँ लिएका छन्। त्यसैले मोदीले अहिले पुटिनसँग जो बाध्यात्मक रूपमा उनी पुगेका छन्, त्यसैले मोदीले अमेरिकनहरूलाई क्रस गर्छन् भन्ने कुरा चाहिँ छैन। किनभने इन्डिया लुक इस्ट पोलिसी अगाडि ल्याउने नै मोदी हुन्। विगत मोदीको 10 वर्ष कार्यकालमा इन्डिया लुक इस्ट पोलिसी अगाडि ल्याइएको थियो र यो अहिलेको नेपालको देउवा ओली समीकरण पनि त्यही रणनीति अनुसार बनेको छ। र मोदीले ल्याएको इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत उनले अमेरिकी योजनामा चीन विरुद्ध मोर्चा बनाउन चीनका जस्तो छिमेकी देशहरू Nepal, Mongolia, Turkmenistan, Kazakhstan, Kyrgyzstan, Uzbekistan लगायतका मुलुकहरूमा उनले चाहिँ सैन्य गठबन्धनका लागि प्रयास गरिरहे र चीनलाई घेरा हाल्नका निमित्त अमेरिका एन्ड इन्डिया कम्प्याक्ट मार्फत हिन्द महासागरमा पनि भारत सामेल भयो। त्यसैले यो अहिले जो मोदी र पुटिन बिचको जो सामिप्यता अथवा त्यो गला मिलाइ छ त्यो उनको बाध्यता अवस्था हो। तर यसले के भन्दा मोदीको बढी अमेरिकीकरण जुन मोदीले चाहिँ गर्न खोजेका थिए त्यसमा ब्रेक पनि लाग्न सक्छ। र यता जो राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत अमेरिकनहरूले जो मोदीलाई काउन्टर दिइरहेका छन् त्यसको बाध्यताले पनि मोदी रुससँग पुगेको हुनसक्छ। र यही मोदीको इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत बनेको अहिलेको देउवा यो ओली गठबन्धन हो नेपालको। यसलाई यसरी हेर्नुपर्छ। जो यो देउवा ओली गठबन्धनले अहिले एउटा भ्रामक यसमा फेरि दरबारिया जो दरबार हत्याकाण्ड गराउने अथवा मदन भण्डारी हत्याकाण्ड गराउने गिरोह पनि यसमा सामेल छ। र अहिले मैले पाएको सूचना अनुसार, किनभने अब यो सेनाको विषयमा त धेरै हामीले कुरै गर्नु पर्दैन, किनभने दरबार हत्याकाण्ड अब यो सेनालाई नै हात लिएर अमेरिकनहरूले गरेको कुरा अस्ति दरबारमै कार्यरत डाक्टर शास्त्रदत्त पन्तले पनि भन्नुभएको छ। प्रज्वल शमशेरलाई उनीहरूले काहीँ न काहीँ हात लिएर जो पछिल्लो सेनापति राजेन्द्र छेत्रीको समयमा जुन नेपाललाई अघोषित रूपमा नाटो जस्तै अमेरिकी सैन्य सङ्गठनभित्र हाल्ने जो एसपिपी सम्झौता अगाडि आयो, त्यो एसपिपी सम्झौता पनि ओलीकै समयमा ओली प्रधानमन्त्री र प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदा जुन एसपिपी सम्झौता अगाडि बढ्यो, राजेन्द्र छेत्री प्रधान सेनापति हुँदाखेरि बढ्यो, त्यो सम्झौता वीरेन्द्रकै समयमा आएको र वीरेन्द्रले त्यसले भूराजनीतिक सन्तुलन कायम गर्न नसक्ने हुनाले त्यसलाई अस्वीकार गरेको हुनाले सेना नै प्रयोग गरेर वीरेन्द्रको के भन्दा कत्ल्याम गरिएको कुरा अब धेरै कुराहरू सार्वजनिक भइसकेका छन्। त्यसले अहिले जो यो सेना हो यसले मैले पाएको ऊ अनुसार यो राजाबाट कुनै खतरा छैन, तपाईँहरू अघि बढ्नुहोस् भन्ने खालको यो खालको सन्देश यो देउवा ओलीलाई के भन्छ अमेरिकी रणनीति अनुसार दिइरहेको छ। त्यसकारण यो गठबन्धन ले जो इन्डियाको चिनलाई रोक्ने इन्डिया लुक इस्ट पोलिसी हो, त्यो इन्डिया लुक इस्ट पोलिसीको आधारमा अहिले जो ईश्वर पोखरेलहरू बोलिरहेका छन्, जो विद्या भण्डारीले अब कान्तिपुरमा जो माओवादीलाई किताकाट गर्न भनेर उनले जुन अन्तर्वार्ता दिइन् अथवा एमालेका शङ्कर पोखरेलहरू बोलिरहेका छन्, यिनीहरू यही रणनीति अनुसार बोलिरहेका छन्। यिनीहरूको कुनै चाहिँ नयाँ फर्मुला चाहिँ होइन। अहिले उनीहरूले जो टु पार्टी सिस्टमको कुरा गरिरहेका छन् यही हो। यो अब किन भन्दा सेनाले आश्वासन दिएको छ यिनीहरूलाई, कुनै खतरा छैन भन्ने आश्वासन चाहिँ दिइरहेको छ। र हामी अहिले यो तिमीहरूसँगै छौँ। किन भन्दा अब सेनाको विषय त 58 जेठ 19देखि 64 जेठ 15देखि एसपिपी सम्झौतासम्म आइपुग्दा यो सेना के हो भन्ने कुरा हामीले धेरै चाहिँ के भन्दा छलफल र बहस गर्न चाहिँ जरुरी छैन। र अर्कोतर्फ अमेरिकनहरूले अहिले के प्रयत्न नेपालमा गरिरहेका छन् भने जो यहाँ रहेका उनीहरूका अघोषित सेनालाई उनीहरूले सैन्य बेस बनाउनका निमित्त यहाँ एउटा साम्प्रदायिक भड्कावको उनीहरूले कोसिस गरिरहेका छन्। त्यो चाहे विपद व्यवस्थापनका नाममा होस् या अहिले यो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, कृष्ण प्रणामीका नाममा जुन गतिविधिहरू यहाँ भइरहेका छन्, यो साम्प्रदायिक भड्काव ल्याउनका निमित्त अमेरिकनहरूले चाहिँ प्रयत्न गरेका छन्। र त्यो साम्प्रदायिक भड्काव मार्फत यसमा आरएसएस पनि आबद्ध छ, त्यो साम्प्रदायिक भड्काव मार्फत अमेरिकन बेस क्याम्प बनाउने उनीहरूको दीर्घकालीन योजना छ। त्यसकारण यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रका अनुचरहरूले यो अहिले हामीले एउटा विचार, हामीले एउटा देशभक्तिपूर्ण विचार, नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व र नेपाल एकीकरणको लिगेसीको नीति र एजेन्डाभित्र हामीले नेपालको धर्म, संस्कृति र कल्चरलाई अगाडि लगिसकेपछि यिनीहरू अहिले छटपटाएका छन्। किनभने आखिर राजनीति त धर्ममै छ। अहिलेको युक्रेन र रसियन वार पनि के भन्दा यहुदी र अर्थोडक्सहरूको वार हो, चाहे इजरायल र प्यालेस्टाइन वार पनि मुस्लिम र यहुदीहरूको वार हो भने हामीकोमा पनि के भन्दा सभ्यताको लडाइँ। र यसमा जो नाजीवादीहरू अहिले विभिन्न पन्थहरूको आवरणमा आएका छन् र त्यो जस्तो युक्रेनको जेलेन्स्कीको जस्तो नाजीवादी सत्ता स्थापना गर्ने यिनीहरूको चाहिँ उद्देश्य हो। त्यो उद्देश्य अन्तर्गत अहिलेको जो देउवा ओली समीकरण बनाइएको छ, उनीहरूले यो नाजीवादी अभ्यास यहीँबाटै गर्न खोजेका छन्। जस्तो उनीहरूले संविधान संशोधनको लागि एकदमै विवादास्पद जो नेपाली भाषा मास्नका निमित्त क्रियाशील थिए कल्याण श्रेष्ठ, उनले संविधान संशोधनका निमित्त कल्याण श्रेष्ठलाई अगाडि राखेका छन् भने एकातर्फ यता अब ओली र देउवाको समीकरण बनाएका छन् जो महाकाली सन्धिका हलजोडाहरू हुन्। यो स्थितिमा अहिले जुन रूपमा नेपालमा दरबार वरिपरिको गिरोह र एमाले मार्फत नेपालमा चिनियाहरूको इन्ट्रेस्ट छैन, चिनियाहरूको इन्ट्रेस्ट भनेको व्यापार हो र उनीहरूले ठुलो बजार भारतलाई हेर्छन्, नेपाललाई होइन भन्ने कुरा छ। यो किसिमको उनीहरूले जो स्कुलिङ अहिले तल लगिरहेका छन् यो नितान्त गलत छ। किनभने माल्दिभ्स 5 लाख जनसङ्ख्या भएको देशमा त चिनले आफ्नो उपस्थिति चाहिँ जनाइसकेको छ भने नेपाल भनेको त तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत सभ्यता। र साउदी अरब पछिको ठुलो अमेरिकी दूतावास जो दरबार हत्याकाण्डपछि नेपालमा बनाइएको छ, यो नेपालका लागि होइन, यो दिल्ली र बेजिङलाई नै चेक गर्नका लागि बनाइएको। यो कुरा पनि उनीहरूले नबुझेको कुरा होइन। तथापि उनीहरूले अहिले पात्रको खोजीमा पात्र प्राप्त गर्न नसकेको हुनसक्छ। उनीहरूले सकेसम्म वामपन्थी ध्रुवीकरण होस् र वामपन्थी एकता भएर यो अगाडि जाओस् र यसले चाहिँ के भन्दा नेपाल चीन मैत्री र बाह्य सन्तुलनको भू राजनीतिमा काम गरोस् भन्ने उनीहरूको जुन चाहना थियो त्यो पटक पटक त्यसमाथि ओलीले कुठाराघात गर्दै आएका छन् र वामपन्थी समीकरणमाथि ओलीले घात गर्दै आइरहेका छन्। र यसमा प्रचण्डभन्दा बढी यो घात गर्ने क्रममा ओली अगाडि आइरहेका छन्। किन भन्दा अमेरिकी कित्तासँग जोडिएका ओली त्यो कित्ताबाट उनी बाहिर निस्कनै नसक्ने गरी फँसेका रहेछन् भन्ने कुरा त अब आजको दिनसम्म आउँदाखेरि स्पष्ट हुन्छ। त्यसैले अहिले पनि केपी ओलीले के भ्रम दिन खोजेका छन् भने हामी बीआरआई कार्यान्वयन गर्छौँ र म चाहिँ के भन्दा शक्ति सन्तुलन बिगारेर जाँदिनँ भन्ने खालको उनले त्यो भ्रम दिइरहेका छन्। त्यो ओलीको नितान्त यो के छ भने अल्मल्याउने चालबाजी हो र ओली कम्प्लिट के भन्दा इन्डो अमेरिकी क्याम्पमा छ र उनी इन्डियाको इन्डिया लुक इस्ट पोलिसी जो मोदीको कार्यकालमा बनेको थियो, जो रको समन्वयमा बनेको थियो, इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत नै ओलीले चाहिँ काम गरिरहेका छन्। यसमा तपाईँ हामी कोही पनि भ्रममा नपरौँ। अब तपाईँको यिनीहरूको भ्रममा पर्नु भनेको त्यो आत्मघात हुन्छ। त्यसैले देउवा ओली समीकरण इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत चिनलाई घेरा हाल्ने अमेरिकी रणनीति, जुन भारतको अमेरिकी रणनीति छ, त्यही भारतको अमेरिकी रणनीति अन्तर्गतको र आरएसएसको यो जोइन्ट गभर्मेन्ट हो। यो देख्दाखेरि बाहिर अलिक फरक खालको देखिए पनि यसको अवस्था चाहिँ त्यही हो। जस्तो सन् 1962को युद्धदेखि नै चीन र भारतले दक्षिण र पूर्वी एसियामा रणनीतिक प्रतिस्पर्धा गरिरहेको देखिन्छ। किनभने 1962मा जब भारत र चीनबीच युद्ध भयो, त्यसले चाहिँ एउटा कन्फ्रन्टेसन जो पहिला हिन्द चीन भाइ भाइ भन्ने थियो, त्यसमा नेहरूको अति दम्भका कारण 1962को युद्ध भयो र त्यसले अरुणाचल लगायत ठुलो भूमि भारतले गुमाउनु पर्यो र त्यसपछि दक्षिण र पूर्वी एसियामा चीन र भारतको रणनीतिक प्रतिस्पर्धा देखिन थाल्यो। भारतले यस क्षेत्रमा केही औद्योगिक विकाससहित उसले चाहिँ व्यापारको क्षेत्रमा लगानी बढाएर क्षेत्रीय बजार विस्तारको रणनीति लियो भने त्यसको सँगसँगै चिनियाहरूले बजार, आर्थिक गतिविधि र रणनीतिक प्रभावको विस्तारलाई रोक्न भारतले पनि सम्बन्धित मुलुकहरूसँग सामरिक तथा सैन्य सहयोगका लागि आफ्नो चाहिँ रणनीति बनायो। भारतको लुक इस्ट पोलिसी चीनको डरबाट जन्मिएको एउटा रणनीति हो र त्यही लुक इस्ट पोलिसी अन्तर्गत भारत नेपालमा खेल्न खोजिरहेको छ र अहिलेको देउवा ओली समीकरण पनि भारतको लुक इस्ट पोलिसी अन्तर्गतको सरकार हो। जस्तो स्ट्रिङ अफ पर्ल्स परियोजना हिन्द महासागरमा चिनिया समुद्री रेखामा सञ्चार, सैन्य परिचालन, व्यापार तथा कूटनीति सम्बन्धी एउटा सिद्धान्त हो भने यो फेरि बीआरआईसँग जोडिएको छ। यसले हिन्द महासागरमा सुविधाजनक समुद्री व्यापारको खोजी गर्छ र यसका लागि चीनले बङ्गलादेशको चटगाउँ बन्दरगाहमा कन्टेनर सुविधा, श्रीलङ्काको हम्बनटोटा र कोलम्बो बन्दरगाह तथा पाकिस्तानको ग्वादर बन्दरगाहको सुविधा प्राप्त गरेको छ। त्यसै गरी इरान पाकिस्तान चीन पाइपलाइनको पनि उसले चाहिँ विकास गरेको छ। पाकिस्तानको ग्वादर बन्दरगाह नजिकै सुरक्षाका लागि चिनिया फौजको एउटा टुकडी राख्ने कुरा चलेपछि भारत र पश्चिमाहरूलाई स्ट्रिङ अफ पर्ल्स सिद्धान्तको बारेमा बढी चासो चाहिँ थपिएको छ। किनभने पहिला पाकिस्तान अमेरिकनहरूसँग थियो। जब 1990मा सोभियत सङ्घ विघटन भएर भारत अमेरिकी किताबमा गयो, त्यसपछि पाकिस्तान चिनियाहरूको किताबमा गएको छ। र 1971मा बङ्गलादेश निर्माण भएपछि भारतले मलक्का स्ट्रेटमाथि अमेरिकी स्वार्थमा आफ्नो पकड चाहिँ उसले चाहिँ के भन्दा बलियो बनाउँदै आयो र दक्षिण चीन सागरबाट बङ्गालको खाडीमा निस्कने यो एकदमै उपयुक्त मार्ग हो यो मलक्का स्ट्रेट। चीनको सबैभन्दा धेरै व्यापार चाहिँ यो मलक्का स्ट्रेटबाट हुन्छ। यति बेला बङ्गलादेशको मलक्का स्ट्रेट भारतको पकडमा छ। यसैले यसरी भारत अब चीनलाई रोक्ने पोलिसी अन्तर्गत के भन्दा अमेरिकी रणनीति अनुसार खेलिरहेको देखिन्छ। तथापि अहिलेको पछिल्लो भारतको लोकसभा निर्वाचन परिणाम जो भारतीय जनता पार्टीले 400 भन्दा बढी सिटको अपेक्षा गरेको थियो, तर उसले पूर्ण बहुमत पनि गुमाउँदै जो 240 सिटमा भारतीय जनता पार्टी सीमित भयो र आरएसएससँग जो भारतीय जनता पार्टी विशेष त मोदी र अमित शाहको कन्फ्रन्टेसन हो र आरएसएस अहिले मोदी विरुद्ध जुन रूपमा मोदीलाई सबक सिकाउनु र मोदीले आरएसएसको नीति र कार्यक्रम अथवा आरएसएसको योजनालाई क्रस गरे। मोदीलाई सबक सिकाउने रणनीति अन्तर्गत राष्ट्रिय स्वयंसेवक सङ्घले आफ्ना गतिविधिहरू अगाडि बढाइसकेपछि अहिले पुटिनसँग मोदी पुगेका हुन्। र त्यसैले हामीले अहिले नरेन्द्र मोदीलाई हेर्दा अथवा नेपालको अहिले देउवा ओली समीकरणलाई हेर्दा हामीले इन्डियाको यही हिजोको मोदीको जुन रणनीति, जो अमेरिकासँग उनी निकट भएर चिनलाई रोक्ने जुन रणनीति मोदीले चाहिँ अपनाएका थिए, हामीले त्यही रणनीति अन्तर्गत हेर्नुपर्छ। र जसरी सार्कको विरुद्ध मोदी गए, सार्कको विरुद्ध मोदी जानु भनेको सार्कमा पाकिस्तान पनि छ र चीन पनि पर्यवेक्षकको रूपमा छ। सार्कको विरुद्ध मोदी जानु भनेको अमेरिकी रणनीति अनुसार नै उनी गएका हुन्। उनले बिमस्टेकलाई केन्द्रमा राखेर सार्कलाई जुन रूपमा निस्तेज गर्न खोजे त्यो पनि उनको अमेरिकी रणनीति अन्तर्गतै हो। त्यसैले मोदीको पुटिनसँग जानुपर्ने बाध्यात्मक अवस्था हो। एकातर्फ चीन र रुस रणनीतिक साझेदारी भएर गइरहेको अवस्थामा चीनलाई रोक्ने रणनीति अन्तर्गत पनि उनी पुटिनसँग गला मिलाउन गएका हुन सक्छन्, तर यो सम्भावना चाहिँ अहिले विश्व भू राजनीतिमा छैन। किनभने मोदीको गतिविधिसँग पुटिन या सी जिनपिङहरू अनभिज्ञ छन् भन्ने कुरा होइन। र अर्को के हो भन्दा भारतमा कङ्ग्रेस आईको पिकअप भइसकेपछि स्वाभाविक रूपमा इन्दिरा गान्धीदेखि राजीव गान्धीसम्म जो रुससँग एउटा रणनीतिक सम्बन्ध कङ्ग्रेस आईको थियो, अब स्वाभाविक रूपमा राहुल गान्धीको उदयले त्यो सम्बन्धलाई फेरि रुसको एउटा शक्तिको रूपमा उदय भइसकेको अहिलेको अवस्थामा पुटिनले रुसलाई एउटा विश्व शक्तिको रूपमा अहिले उभ्याइसकेको अवस्थामा त्यो सम्बन्ध फेरि पुनर्ताजगी हुन सक्ने डर पनि नरेन्द्र मोदीलाई हो। तर नेपालको सन्दर्भमा चीनलाई रोक्ने प्रश्नमा मोदी र मोदीको विगतमा जे पोलिसी थियो त्यही पोलिसी छ र अहिलेको बनेको सरकार पनि त्यही हो। र अहिले जो ओली र विशेष गरेर दरबार हत्याकाण्ड गराउने दरबार वरिपरिको एउटा घेराले यो जो चीनले व्यापार मात्र हेर्छ, उसले चाहिँ नेपाललाई हेर्दैन। नेपाल जस्ता साना राष्ट्रसँग उसको त्यति ठुलो चाहिँ स्वार्थ छैन र उसले अब हिजो राजालाई पनि धोका दियो, त्यसपछि अरूलाई पनि धोका दिँदै आइरहेको छ भन्ने जुन एउटा स्कुलिङ यिनीहरूले चलाइरहेका छन् त्यो पूर्णत भ्रमपूर्ण स्कुलिङ छ। जस्तो राजाले जस्तो सार्कमा चीनलाई पर्यवेक्षक राख्दा पनि चीनलाई नसोधिकन राख्नुभएको थियो उहाँको परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। अब अमेरिकन एजेन्सीको मान्छेलाई उहाँले परराष्ट्र मन्त्री राखेर उसको सल्लाहमा उहाँले जे गर्नु, जस्तो राजाले सार्कमा पर्यवेक्षक नराखेको भए पनि पाकिस्तानले चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गर्दै थियो होइन। अब त्यसमा चीनसँग सल्लाह नभइकन राजाले त्यो पर्यवेक्षकको प्रस्ताव गर्नुपर्ने हतारो पनि उहाँलाई थिएन। फेरि उहाँले रमेशनाथ पाण्डेलाई परराष्ट्र मन्त्री बनाएर, एउटा अमेरिकी अनुचरलाई परराष्ट्र मन्त्री बनाएर त्यस्ता व्यक्तिको सल्लाह र विश्वासमा अब उहाँले जुन गतिविधि गर्नुभयो, राजाको विदेश सम्बन्ध त्यहीँबाटै भत्कियो र राजाका परराष्ट्र मन्त्री, राजाका मुख्य सचिव पशुपति भक्त महर्जनका क्लासमेट र यता मुख्य सचिव यता परराष्ट्र मन्त्री, होइन, त्यसले जुन कूटनीति सन्तुलन राख्न जुन खालका पात्रहरू प्रयोग गर्नुपर्ने हो त्यो खालका पात्रहरू राजाले प्रयोग गर्न नसक्नु नै के भन्दाखेरि गिरिजाप्रसादलाई क्रेडेन्सियल दिने अवस्थामा पुर्याइएको हो। त्यसैले अहिले यो जुन खालका मण्डलीहरू अथवा यो राजाको वरिपरिका यो कानले काग लयो भनेपछि कागका पछाडि दौडने, कान चाहिँ नछाम्ने, यो माथिको आदेश भनेपछि आदेश पालन गर्नेहरूले यो खालको प्रोपागन्डा गरेका छन्। र ओली, विद्या र ईश्वर पोखरेलहरू पनि ठ्याक्कै त्यही गिरोहसँग जोडिएका छन्, किनभने यिनीहरूको गिरोह भनेको यो पञ्चायतको रातो कलरको वास्तविक नेपालको कम्युनिस्ट आन्दोलनलाई रोक्नका निमित्त पञ्चायतका अञ्चलाधीशहरूले गरेको सङ्गठन हो यो एमाले। र यहाँ धेरै पञ्चायतका अञ्चलाधीशका सिआइडीहरू अहिलेका एमालेका केन्द्रीय नेताहरू हुन्।
र ती देशी विदेशी एजेन्सीहरूसँग जोडिएका छन् र यिनीहरूले आदेश तामेली गर्ने हो, होइन। र यो गिरोह अहिले कम्प्लिट रूपमा अमेरिकी किताबमा उभिएर देउवासँग समीकरण गर्न पुगेको छ। यसमा धेरै साथीहरूलाई भ्रम होला, अब हो विद्याजीले राष्ट्रपति हुँदाखेरि उहाँले सन्तुलित भूमिका निभाएकै हो, त उहाँले राष्ट्रपति हुँदाको निभाएको भूमिकालाई हामीले सराहना गर्नै पर्छ। तर अहिलेको यहाँसम्म आइपुग्दा विद्याजी पनि के भन्दा अमेरिकी किताबमै उभिनु भएको छ र ईश्वर पोखरेल पनि अमेरिकी किताबमै उभिनु भएको छ। र ओलीको विषयमा त अब त्यो धेरै हामीले छलफल नै गर्नु पर्दैन। कतिपय साथीहरूले ओलीलाई यो युवराज खतिवडा अथवा विष्णु रिमालहरूलाई सल्लाहकार बनाएको विषयमा आपत्ति जनाउँदा मैले त युवराज खतिवडालाई विद्याजीको आग्रहमा बनाएको हो भनेर चाहिँ ओलीजीले काहीँ व्यक्त गर्नुभएको छ यो कुराहरू। भनेपछि विद्या भण्डारी कहाँ हुनुहुन्छ भन्ने कुरा यो हामीले चाहिँ बुझ्न जरुरी छ। मैले यो कुरा किन एक्सपोज गरेँ भने विद्या भण्डारी अहिले जुन रूपमा खेल्न खोज्नु भएको छ चिनियाहरूसँग, एकदम डबल खेल्न खोज्नु भएको छ र यो कुरालाई एक्सपोज गरिदिन जरुरी छ। किनभने एमसिसीको म्याद पटक पटक थपेर नेपाललाई अमेरिकी सैन्य क्रीडास्थल बनाउन भूमिका निभाउने ओलीका तत्कालीन अर्थमन्त्री युवराज खतिवडा विद्या भण्डारीको सल्लाहमा अहिले प्रधानमन्त्री ओलीको सल्लाहकार नियुक्त हुनु भनेको राष्ट्रको निमित्त अत्यन्त खतरनाक हो। त्यसकारण यो सूचना मैले पाइसकेपछि सार्वजनिक नगरौँ कि भन्ने पनि थियो, तर मलाई के लाग्यो भने यो सार्वजनिक गर्नैपर्छ। फेरि विद्या मार्फत यिनीहरू चिनिया र रुसी ध्रुवसँग डबल खेलेका हुन सक्छन्। उनीहरूले फेरि उनीहरूलाई सूचना चाहिँ नहुन सक्छ। त्यसो भएको हुनाले यो विषय सार्वजनिक गरिदिनु पर्ने नै रह्यो। जस्तो अहिले राष्ट्रिय परिचय पत्रको विषयमा पनि हुन त अहिले गृह मन्त्रालयले अहिले तत्काललाई राष्ट्रिय परिचय पत्र स्थगित गर्नु भनेको छ, सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिसकेपछि यो राष्ट्रिय परिचय पत्र पनि नेपालीहरूको सम्पूर्ण सूचना अमेरिकनहरूलाई पुर्याउनुको निमित्त ओलीकै सरकारमा आएको। यो रामेश्वर राउत मातृदास जसले नेपाली शब्दकोश खारेज गराउनु भयो, हेमाङ्गराज अधिकारीले जारी गरेको, उहाँकै रिटबाट यो अहिले स्थगित भएको हो। यो यहाँका ठुला ठुला वरिष्ठ सरिष्ठ भन्ने वकिलहरू होइन, उहाँ एउटा साधारण वकिल हो, एउटा उहाँ साधारण साहित्यकार हो, उहाँ एउटा साधारण मान्छे हुनुहुन्छ र उहाँ राष्ट्रको लागि लडिरहनु भएको छ। यहाँका वरिष्ठ भन्नेहरू होइन, यी वरिष्ठ ठुला गाडी चढ्नेहरू, ठुला घरमा बस्नेहरू बाट भएको चाहिँ काम चाहिँ होइन। यो तपाईँहरूले बुझिराख्नुहोस्। तपाईँहरूले यी ठुला भनेका त नक्कली कृत नागरिकता प्रकरणमा कारबाहीमा परेका कैलाश सिरोयाको पक्षमा उभिन जान्छन्। उनीहरू यस्ता राष्ट्रिय मुद्दामा, जस्तो यहाँ तपाईँले यहाँ भीमार्जुन आचार्यहरू यस्ता राष्ट्रिय मुद्दाहरूमा लड्दैनन्, बालकृष्ण नेउपानेहरू यस्ता राष्ट्रिय मुद्दाहरूमा लड्दैनन्, सुरेन्द्र भण्डारीहरू यस्ता राष्ट्रिय मुद्दाहरूमा लड्दैनन्, यहाँ शम्भु थापाहरू यस्ता राष्ट्रिय मुद्दाहरूमा लड्दैनन्। तर यहाँ तिनलाई एकदम वरिष्ठ बनाइएको हुन्छ। यहाँ हेर्नुहोस्, त्यसैले यो वरिष्ठहरू लडेको होइन, यो एउटा कानुनविद लडेको, एउटा देशभक्त कानुनविद लडेर स्थगित गरेको। र त्यो राष्ट्रिय परिचय पत्र 16 अरब जो विश्व ब्याङ्कको लगानीमा कमिसन खाएर ल्याउने ओली नै हो र त्यसलाई चाहिँ के भन्दा कार्यान्वयन गर्ने प्रयत्नमा विष्णु रिमाल चाहिँ एकदम क्रियाशील भइरहेका छन् र त्यो जो अहिले ओलीको सल्लाहकार बनेका छन्। त्यसले यो एमाले गिरोह भनेको अत्यन्तै खतरनाक गिरोह हो र ओली जस्तो पात्रलाई अहिले प्रधानमन्त्री बनाइएको छ र विद्या पनि यो अहिलेको समीकरणभन्दा बाहिर छैनन्। यो भ्रममा कोही पनि नपरौँ, यो भ्रममा चिनियाहरू पनि पर्नु, चिनियाहरू पनि यो भ्रममा पऱ्यो भने जसरी हिजो ओलीलाई विश्वास गर्दा चिनियाहरूले घात बेहोर्नु पर्यो, बरु प्रचण्डले त्यति घात चाहिँ चिनियाहरूसँग गरेका छैनन्, बोलेका कमिटमेन्ट गरेका कुराहरूमा। तर ओलीलाई चिनियाहरूले विश्वास गर्नुको परिणाम कहाँ आयो र अहिले विद्यालाई विश्वास गर्दा फेरि त्यही परिणाम चाहिँ भोग्नुपर्नेछ। त्यसले पूर्ण रूपमा विद्या भण्डारीमाथि पनि विश्वास गर्ने आधार छैन, किनभने ओलीले कहीँ व्यक्त गरेका छन्, मैले विद्याजीको सिफारिसमा युवराज खतिवडालाई अहिले सल्लाहकार बनायो भने युवराज खतिवडा कस्ता पात्र होला? राजाको समयमा राष्ट्रिय योजना आयोगको सदस्य होइन, एमालेको समयमा अर्थमन्त्री, अनि जस्तो यो दुईटा पात्र बडो अचम्म छ। एउटा यो यहाँ पार्टी भन्छन्, यहाँ पार्टी नै छैन। जस्तो एउटा निलाम्बर आचार्य जसको पार्टी नै छैन, जो आउँदा पनि सत्तामा, किनभने केशरजङ रायमाझीको निमित्त जासुसी गर्न दरबार र पश्चिमाहरूले प्रयोग गरेको मान्छे होइन। त्यसकारण उनी जो आए पनि सत्तामा हुन्छन्, कङ्ग्रेस आए पनि सत्तामा हुन्छन्, एमाले आए पनि सत्तामा हुन्छन्, माओवादी आए पनि सत्तामा हुन्छन्, दरबार आए पनि सत्तामा हुन्छन्। जस्तो अर्को पात्र युवराज खतिवडा, जो आए पनि सत्तामा हुने होइन।
यो के भन्दा काङ्ग्रेस एमाले माओवादी भन्ने छैन, किन भन्दा यी शक्ति केन्द्रका मिसनरी पात्रहरू हुन्। जस्तो यहाँ रमेशनाथ पाण्डे एकदम राम्रो परराष्ट्रविद हुन्छन्, उनी कहिले पनि राजावादी हुन्नन्, तर केशरजङ रायमाझी राजावादी हुन्छ। किन रमेशनाथ पाण्डे पश्चिमाको अनुचर भएको हुनाले यहाँका मिडियाहरूले रमेशनाथ पाण्डे एकदम परराष्ट्रविद होइन, उहाँ कहिले पनि राजावादी हुनुहुन्न फेरि होइन। त्यसैले यो जुन एउटा मिसनका पात्रहरूलाई यहाँ जुन रूपमा ल्याइएको छ र ओलीले जुन रूपमा पश्चिमाका पात्रहरूलाई वरिपरि राखेर अहिले प्रधानमन्त्री बनेका छन् र यसमा जो विद्या र ईश्वर पोखरेलहरू पनि यो समीकरणभित्र उनीहरू बाहिर देख्दा उनीहरूले आफूलाई यो समीकरण होइन, हामी वाम समीकरणकै पक्षमा थियौँ भन्ने जस्तो देखाए पनि यथार्थमा त्यो होइन। यो पूर्ण रूपमा अमेरिकन समीकरण हो र जेलेन्स्कीको जस्तो समीकरण हो। त्यसैले यहाँ अहिले यिनीहरूले जुन भ्रम चाहिँ लगेका छन्, चिनले को नेपालप्रति चाख छैन, चिनियाहरूले भारतको बजारलाई हेर्छन् भन्ने कुरा, यो कुरा पनि पूर्ण गलत हो र अहिले ओलीले भूराजनीतिक सन्तुलन राख्छन् भन्ने कुरा पनि पूर्ण रूपमा यो गलत प्रचार हो। र अहिले जो विद्या भण्डारी मार्फत अमेरिकी क्याम्प र दरबारभित्र दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड गराउने क्याम्प जुन रूपमा विद्या भण्डारीलाई पश्चिमा क्याम्पमा धकेलेर खेल्न खोजिरहेको छ त्यो अत्यन्त खतरनाक छ। र यी कुराहरूको हामीले भण्डाफोर गर्दै यसलाई हामीले चाहिँ के भन्दा चिरेर जान चाहिँ आवश्यक छ।